गजल सुरु गर्न लागे। परदेशमा छु, एउटा परदेशकै गजल सुनाउँछु। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। मान्छे यसरी नै आधुनिक बन्दै जाने हो भने, मान्छे यसरी नै आधुनिक बन्दै जाने हो भने, मान्छे यसरी नै आधुनिक बन्दै जाने हो भने अनुहार होइन मात्र तिनका खोल देखिन्छ। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। सहरका अस्पतालमा त आइसियु हुन्छन्, सहरका अस्पतालमा त आइसियु हुन्छन्, सहरका अस्पतालमा त आइसियु हुन्छन्। मेरो गाउँमा त मुस्किलले सिटामोल देखिन्छ, मेरो गाउँमा त मुस्किलले सिटामोल देखिन्छ। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। अरूलाई हेरेर पनि सजिलै चित्त बुझाइन्छ, अरूलाई हेरेर पनि सजिलै चित्त बुझाइन्छ। यो भिडमा सबैको जिन्दगी डामाडोल देखिन्छ। यहाँ नो साउन्ड भिडियो भनेर आयो कमेन्ट। साउन्ड आएको छैन, एकपल्ट मलाई कृपया क्लियर आइरहेछ भन्नुभएको थियो त भर्खरै, त्यही भएर मैले सुरु गरेँ। साउन्ड आएको छैन भनेदेखि एकपल्ट कमेन्ट गरिदिनुहोस् त। सुनिरहनु भएको रहेछ। ए म त नो साउन्ड भिडियो भन्ने कमेन्ट आयो, अनि मैले त्यही भएर फेरि गजल वाचन गर्दा गर्दै बिचैमा रोकेँ। यहाँ मैले देखिरहेको छु टिका खड्का राष्ट्रप्रेमी सर, धेरै धेरै नमस्कार। तपाईँसँग भेट्ने इच्छा छ, भेट्न मिलेको छैन, सम्भवतः यो शुक्रबार हाम्रो भेट हुन्छ होला। सुनिता पौडेल नमस्कार, नमस्कार हजुर। धनबहादुर कुलाङ राई आवाज सही छ सर, सही छ भन्नुभएको छ, धन्यवाद। टिका खड्का राष्ट्रप्रेमी एकदम राम्रो, ओके छ राम्रो भन्नुभएको छ, एकदम धन्यवाद सर। नवोदित नवराज आवाज आएको छ भन्नुभएको छ, राम्रो छ। अजय सुगम खन्लाहा सिटामोल भन्नुभएको छ, धन्यवाद। दीपक राज बन्जाडे यता त क्लियर छ भन्नुभएको छ, धन्यवाद। साउन्ड आएको छ भन्नुभएको छ। मैले यहाँ कन्टिन्यू पढ्दैछु र म यो गजलको अन्तिम शेरमा आइपुगेको थिएँ। म यो मक्ता सक्छु, त्यस पछाडि फेरि गजल फेरि म कन्टिन्यू यहाँहरूको कमेन्ट पढ्नेछु। गजलको अन्तिम शेरमा छु। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। हामी नेपालीको आँखामा पानी देखिए जस्तै, गजलको अन्तिम शेरमा छु। हामी नेपालीको आँखामा पानी देखिए जस्तै लाग्छ, यी अरबीको आँखामा पेट्रोल देखिन्छ। हामी नेपालीको आँखामा पानी देखिए जस्तै हेर्नुहोस्, यी अरबीका आँखामा पेट्रोल देखिन्छ। परदेशबाट आँखामा देशको भूगोल देखिन्छ, आफ्नै गल्ली देखिन्छ, आफ्नै टोल देखिन्छ। धन्यवाद। एउटा गजल सकेँ मैले भर्खरै। म तपाईँहरूको कमेन्ट पढ्छु, त्यस पछाडि अर्को गजल पढ्नेतिर लाग्छु। राजु भण्डारी म यता आएको छु, आवाज पनि र भिडियो पनि अरे। हवस् सर, ल धन्यवाद। मैले यहाँ छुट्याएका कसै कसैको भिडियो एकदम माथि सर्दै गएको छ कमेन्ट। मैले भिडियो हेर्दा हेर्दै कसै कसैको कमेन्ट एकदम माथि सर्दै गएको छ, मैले क्लियरली देख्न पाएको छैन पढ्न चाहँदा चाहँदै पनि। परिवर्तित सन्तोष जोशी गजललाई निरन्तरता दिनुहोस् भन्नुभएको छ, हुन्छ। अनुज पौडेल राम्रो छ भन्नुभएको छ, हस्। आवाज छ ढुक्कले वाचन गर्नुहोस् भन्नुभएको छ नागेन्द्र नेउपानेले, हस्। पवन मगर बेहोस वाह गजब सर भन्नुभएको छ, धन्यवाद। जसले हेर्दै हुनुहुन्छ धेरै धेरै। जय अधिकारी नमन भन्नुभएको छ, नमन प्यारे के छ भन्नुभएको छ, एकदम सन्चै छु, सम्झेको छु। ल यहाँ म गजलै सुनाउनलाई। नवोदित नवराज पेट्रोलको भाउ पनि छैन सानो बढिया छ अरबमा पनि भन्नुभएको छ, ल धन्यवाद त्यसको लागि। अब मैले अर्को गजल सुनाउनु पर्ने हुन्छ। यहाँ गजलै जाओस् भन्ने कुरा आएछ।
म अहिले अर्को गजल सुनाउँछु। चराको दुश्मनी भए जस्तै पिजडासँग, चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। बन्दुक बोक्ने भएको छ आज ऊ एक्कासी, बन्दुक बोक्ने भएको छ आज ऊ एक्कासी, जो डराउने गर्थ्यो सानातिना झगडासँग, जो डराउने गर्थ्यो सानातिना झगडासँग, बन्दुक बोक्ने भएको छ आज ऊ एक्कासी, जो डराउने गर्थ्यो सानातिना झगडासँग। चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। आजकाल किन यति धेरै मोह बढेको होला खै, आजकाल किन यति धेरै मोह बढेको होला खै, अहिलेका युवतीहरूको छोटा कपडासँग। चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। ठुलो मान्छे बन्ने भाग्य नभएर पनि होला, ठुलो मान्छे बन्ने भाग्य नभएर पनि होला, सङ्गत गर्नै मन लाग्दैन ठुला बडासँग। चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। हिँड्ने बेला रित्तो गाग्री साइत पर्दैन भन्छन्, हिँड्ने बेला रित्तो गाग्री साइत पर्दैन भन्छन्, के सम्बन्ध हुन्छ र यात्रा र रित्तो घडासँग, के सम्बन्ध हुन्छ यात्रा र रित्तो घडासँग। चराको दुश्मनी भए जस्तै पिजडासँग, मेरो दुश्मनी छ कुलतको अखडासँग। धन्यवाद। अर्को गजल सकेँ मैले। डिआर नेउपाने सूर्य नमस्कार, सुन्न बसियो भन्नुभएको छ। हस् ल, मैले दुईटा गजल वाचन गरेपछि आइपुग्नु भएको छ। टिका खड्का राष्ट्रप्रेमी दामी वाह, जो डराउने गर्थ्यो सानातिना झगडासँग, एकदम धन्यवाद सर। नवैद नमराज गजब भन्नुभएको छ। साहित्यप्रेमी राजन ग्यावाली गजब भन्नुभएको छ। टिका खड्का राष्ट्रप्रेमी सबै शेर दामी छन् भन्नुभएको छ, एकदम धन्यवाद सर। एकदम एकदम राम्रो राम्रो प्रतिक्रिया दिनुभएको छ। अब मैले अर्को गजल वाचन गर्छु। अब मैले कमेन्ट डिआर नेउपाने सूर्य वाह सुन्दर भन्नुभएको छ। ठिक छ, मैले अर्को वाचन गर्नलाई अर्को गजल हेर्दैछु यहाँनिर। अर्को गजल वाचन गर्न थालेँ मैले। कसैले केही कुरा खास दिएर जान्छन्, कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। सन्तान धेरै हुनु खुसी हो कि विडम्बना हो, सन्तान धेरै हुनु खुसी हो कि विडम्बना हो, सन्तान धेरै हुनु खुसी हो कि विडम्बना हो। पालै पालो सबैले एक गाँस दिएर जान्छन्। कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। फर्केर आउलान् नआउलान् गुलाब दिनेहरू, फर्केर आउलान् नआउलान् गुलाब दिनेहरू, फर्केर आउलान् नआउलान् गुलाब दिनेहरू, तर ती पक्का आउँछन् जो गुराँस दिएर जान्छन्। कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। आफू संसारबाट बिदा भएर जाँदा पनि कोही, आफू संसारबाट बिदा भएर जाँदा पनि कोही बाँचेकालाई छुट्टै इतिहास दिएर जान्छन्। कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। ती मान्छे कहिल्यै फर्केनन् यो निर्जलको जिन्दगीमा, ती मान्छे कहिल्यै फर्केनन् यो निर्जलको जिन्दगीमा, ती मान्छे कहिल्यै फर्केनन् यो निर्जलको जिन्दगीमा, जो पक्का आउँछु भन्ने विश्वास दिएर जान्छन्। कसैले केही कुरा खास दिएर जान्छन्, अँध्यारोलाई पनि प्रकाश दिएर जान्छन्। वाह, एकदम यो अर्को गजल छ कि। धन्यवाद सबैलाई जतिले हेर्दै हुनुहुन्छ। वाह सुन्दर भन्नुभएको छ। नवेद नवराजले के सम्बन्ध हुन्छ यात्रा र रित्तो घडासँग, वाह भन्नुभएको छ। नागेन्द्र नेउपानेले गजब भन्नुभएको छ। नवेद नवराज सन्तान धेरै हुनु खुसी हो कि विडम्बना हो, पालै पालो सबैले गाँस दिएर जान्छन् भन्नुभएको छ।
टिका खड्का राष्ट्रमा गुराँसतिर जान्छन् दामी भन्नुभएको छ। पस्ताकान्त श्री रेश्मीले दामी भन्नुभएको छ। वासुदेव ढकाल कुन ठाउँबाट सर भन्नुभएको छ? कतारबाट हो म। सबिन श्रेष्ठ एन्ड वाचिङ भन्नुभएको छ। धेरैजनाले हेर्दै हुनुहुन्छ। अब मैले भर्सक कमेन्ट पढ्ने या कमेन्ट धेरै छन्, माथि माथि कमेन्ट धेरै गइसक्यो, मैले कमेन्ट नदेखेर पढ्न पनि सकिरहेको छैन। जति तलको चारवटा कमेन्ट देखिन्छ त्यति मात्रै पढ्न सकिने रहेछ, त्योभन्दा बढी पढ्नै नसकिने रहेछ। त्यो भएर देख्दै देखिएन अरू कमेन्ट। अब मैले अर्को गजलै पढ्नेतिर लागेँ। अब अर्को गजल जाओस् भन्नुभएको छ परिवर्तित सन्तोष जोशीले। हवस्, म सरकै एउटा गजल सुनाउँछु। मैले गजल सुरु गरेँ, यस्तै औलाको तल सार्दा देखिन्छ अरू कमेन्ट भन्नुहुन्थ्यो। ल ठिकै छ, मैले अब अर्को गजल वाचन गर्छु, त्यस पछाडि कमेन्ट हेर्छु। मान्छे आफ्नो धनको घमण्ड अति देखाउँछ, मान्छे आफ्नो धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। मान्छे आफ्नो धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। दालमा केही त कालो छ भन्ने प्रष्ट बुझिन्छ, दालमा केही त कालो छ भन्ने प्रष्ट बुझिन्छ। अचानक कसैले रातारात प्रगति देखाउँछ। मान्छे धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। यो रोग मनको हो, यो रोग मनको हो, घाउ मुटुमा लागेको छ। यो रोग मनको हो, घाउ मुटुमा लागेको छ। डाक्टर बुझ्दैन नाना थरी ओखती देखाउँछ। मान्छे धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। सासु बुहारीको झगडा उसले यसरी मिलायो, सासु बुहारीको झगडा उसले यसरी मिलायो, दोष आमालाई दिन्छ र जाति श्रीमती देखाउँछ। मान्छे धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। धेरै हेर्न बाँकी नै छ रङ्गमञ्च जस्तो जिन्दगीले, धेरै हेर्न बाँकी नै छ रङ्गमञ्च जस्तो जिन्दगीले, बाँचुन्जेल नाटक कति देखाउँछ कति देखाउँछ। धेरै हेर्न बाँकी नै छ, यो अन्तिम शेर हो मेरो यो गजलको। धेरै हेर्न बाँकी नै छ रङ्गमञ्च जस्तो जिन्दगीले, बाँचुन्जेल नाटक कति देखाउँछ कति देखाउँछ। मान्छे आफ्नो धनको घमण्ड अति देखाउँछ, सुखको नकमाए पनि बाउको सम्पत्ति देखाउँछ। धन्यवाद। मान्छे आफ्नो धनको घमण्ड अति देखाउँछ, वास्तविक भन्नुभएको छ। यो गजलको वाचन भइरहेछ, मुक्तको चाहिँ यहाँ के भन्छन् भन्ने कुरा चाहिँ मैले यसको जवाब दिन सकिनँ सर। यहाँ भौतिक जीवनयात्री आज यो गजलको पेजबाट लाइभ आइरहँदा मैले गजल मुशायराको पेजबाट लाइभ आइरहँदा मैले गजल मुशायरा परिवारलाई चाहिँ धन्यवाद भन्न छुटाउनु भएन। मैले सबैभन्दा पहिले सम्झिनै पर्ने नाम जितेन्द्र मल्ल, उहाँले गर्दाखेरि चाहिँ म आज यहाँ समाएर गजल वाचन गर्ने अवसर पाएको छु। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गजल मुशायरा परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। रामनाथ श्रेष्ठ नमस्कार सर भन्नुभएको छ, नमस्कार। म अब अर्कै गजल वाचन गर्नतिर लाग्छु। अर्को गजल एउटा यो गजलको लागि चाहिँ मलाई एउटा साथीले अनुरोधै गर्नुभएको थियो, उहाँ कहाँ जानुभयो पनि अहिले यहाँ मैले अघिसम्म हेर्दै हुनुहुन्थ्यो, अहिले हेर्नु भए पनि जस्तो लागेको छैन। एउटा गजल वाचन गर्दैछु। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। घर छोडेर हिँडेको छ उमेर पुगेको छोरो, घर छोडेर हिँडेको छ उमेर पुगेको छोरो, घर छोडेर हिँडेको छ उमेर पुगेको छोरो, थाहा छैन कुन बेला बेहुली लिएर आउँछ। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। प्यारीले सङ्गीसँग यस्तै गफ लाउँदै होली, प्यारीले सङ्गीसँग यस्तै गफ लाउँदै होली, प्यारीले सङ्गीसँग यस्तै गफ लाउँदै होली, मेरो हिरोले टिकुली फुली लिएर आउँछ, मेरो हिरोले टिकुली फुली लिएर आउँछ। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। कामले गर्दा तिमीलाई बिर्सन्छु कहिलेकाहीँ, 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 तैपनि तिम्रो याद बाडुली लिएर आउँछ। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। कसैले पनि गजलको अन्तिम शेरमा छु। ती भोका खान नपाउने सुदूर बस्तीले के अपेक्षा राखुन्। म गजलको अन्तिम शेरमा छु। ती भोका खान नपाउने सुदूर बस्तीले के अपेक्षा राखुन्, ती भोका खान नपाउने सुदूर बस्तीले के अपेक्षा राखुन्। सरकारले हाम्रो गाउँमा पनि बिजुली लिएर आउँछ, सरकारले हाम्रो गाउँमा पनि बिजुली लिएर आउँछ। जसरी सूर्यास्तले गोधुली लिएर आउँछ, बिहानीले मनमा खुल्दुली लिएर आउँछ। धन्यवाद। एउटा गजल पनि सकेँ मैले। म यहाँ हेर्दैछु, यहाँ कमेन्टहरू धेरै छ। बिजुली लिएर आउँछ। सुदर्शन लामिछाने दामी दाजु भन्नुभएको छ, हस् धन्यवाद। टिका सरले चाहिँ ल बेहुली लिएर आउँछ भनेर हा भन्नुभएछ। अब यो चाहिँ उमेर पुगेको छोरो घर छोडेर हिँडेको छ, अब कुन बेला बेहुली लिएर आउँछ थाहै हुँदैन नि त सर, त्यो केसमा लेखेको हो। अरू मैले अब अर्को गजल सुनाउनु पर्छ, यहाँ चाहिँ धेरै साथीहरू हुनुहुन्छ। गजलै जाओस् भन्नुभएको छ, गजलै सुनाउनुतिर लाग्नु पर्यो, गजलै जाओस् भन्नुभएको छ। मैले अर्को गजल खोज्दैछु, यहाँ गजलै वाचन गर्न लागिरहेको छु। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन। एक सेकेन्ड है, मैले ढोका बन्द गर्नुपर्ने हुन्छ। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। कोही मान्छे चलिआएको, विराज नमस्कार भन्नुभएको छ सर।
प्रेम बुढाथोकी लाल सलाम भन्नुभएको छ। म एउटा गजल भन्दैछु, गजल सुन्नुहोस्, त्यस पछाडि म कमेन्ट पढ्छु। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। केटी साथीलाई हुनेवाला बुहारी भन्दै चिनाउँछ, केटी साथीलाई हुनेवाला बुहारी भन्दै चिनाउँछ, केटी साथीलाई हुनेवाला बुहारी भन्दै चिनाउँछ। आफ्नै बाबुआमासँग छोरो केही डरलाज मान्दैन, आफ्नै बाबुआमासँग छोरो केही डरलाज मान्दैन। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। विमानस्थलमा आँसु झारे पनि मन रोए पनि, विमानस्थलमा आँसु झारे पनि मन रोए पनि, विमानस्थलमा आँसु झारे पनि मन रोए पनि, मलाई नबोकी उड्न खाडीको जहाज मान्दैन, मलाई नबोकी उड्न खाडीको जहाज मान्दैन। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। तिमीले गरेको श्रृङ्गार हेर्दा हेर्दै यस्तो भइसकेछ। गजलको अन्तिम शेरमा छु म। तिमीले गरेको श्रृङ्गार हेर्दा हेर्दै यस्तो भइसकेछ, तिमीले गरेको श्रृङ्गार हेर्दा हेर्दै यस्तो भइसकेछ, तिमीलाई एक दिन नहेरी यो ऐना मान्दैन, यो दराज मान्दैन। तिमीले गरेको श्रृङ्गार हेर्दा हेर्दै यस्तो भइसकेछ, तिमीलाई एक दिन नहेरी यो ऐना मान्दैन, यो दराज मान्दैन। कोही मान्छे चलिआएको रीतिरिवाज मान्दैन, यही समाजमा बस्छ तर यो समाज मान्दैन। धन्यवाद। अर्को गजल पनि सुनाएँ। नाइस भन्नुभएको छ प्रतिभा पोखरेल। टिका सर रीतिरिवाज मान्दैन दामी भन्नुभएको छ। I love this भन्नुभएको छ। कसले हो? अब यहाँ मैले नाम पढ्न पनि त्यहाँ छुटिसकेछ, नाम पनि देखिँदैन। दिप सर नमस्कार, म आइपुगेँ भन्नुभएको छ। नमस्कार सर, मैले चाहिँ 5वटा जति गजल भनिसकेँ होला, अब अरू गजल पनि भन्छु। गजल वाचन गर्न म एउटा गजल, दिप सर आउनुभयो, एउटा गजल सुनाउँछु। किरण केसी दामी भन्नुभएको छ। पीडित माग्दैछ न्याय इजलासमा उभिएर। गजल सुरु गरेँ मैले। पीडित माग्दैछ न्याय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर, बुझ्दैछ अरूको मनसाय इजलासमा उभिएर। पीडित माग्दैछ न्याय इजलासमा उभिएर, बुझ्दैछ अरूको मनसाय इजलासमा उभिएर। श्रीमान छुट्याइयोस् दुधको दुध पानीको पानी, श्रीमान छुट्याइयोस् दुधको दुध पानीको पानी, श्रीमान छुट्याइयोस् दुधको दुध पानीको पानी, निर्दोषलाई नहोस् सजाय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर। सोच्नु त त्यति बेला पर्थ्यो अपराध गर्नु अगाडि, सोच्नु त त्यति बेला पर्थ्यो अपराध गर्नु अगाडि, सोच्नु त त्यति बेला पर्थ्यो अपराध गर्नु अगाडि, नसोच्नुस् भो नसोच्नुस् उम्कने उपाय इजलासमा उभिएर, भो नसोच्नुस् उम्कने उपाय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर। भन्नुहोस् किन सजाय दिन सकिएन अपराधीलाई। गजलको चौथो शेरमा छु। भन्नुहोस् किन सजाय दिन सकिएन अपराधीलाई, भन्नुहोस् किन सजाय दिन सकिएन अपराधीलाई, सुन्न पाऊ न्यायाधीशको राय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर, बुझ्दैछ अरूको मनसाय इजलासमा उभिएर। पीडितको आवाज कहिलेसम्म दबाइन्छ यसरी। गजलको अन्तिम शेरमा छु। पीडितको आवाज कहिलेसम्म दबाइन्छ यसरी, पीडितको आवाज कहिलेसम्म दबाइन्छ यसरी, अब बोल्नुपर्छ सिङ्गो समुदाय इजलासमा उभिएर, अब बोल्नुपर्छ सिङ्गो समुदाय इजलासमा उभिएर, पीडित माग्दैछ न्याय इजलासमा उभिएर, बुझ्दैछ अरूको मनसाय इजलासमा उभिएर। धन्यवाद। इजलासमा उभिएर धन्यवाद।
गजब भन्नुभएको छ मिलन सरले। श्याम राणा वाचिङ, ल कसले हेर्दै हुनुहुन्छ। कमेन्ट तलमाथि तलमाथि भएको भए गरेर गरी तल जान्छ, गरी त्यही कमेन्ट माथि जान्छ, हेर्ने कति गाह्रो भयो। दामी भन्नुभएको छ, धन्यवाद। पुरन शाही वाह भन्नुभएको छ, ल धन्यवाद। सावित्री लुइटेल घिमिरे छिटो गर न हौ, हतार भयो सुन्न भन्नुभएको छ। मैले भर्खर सुनाइ पनि सकेँ। परिवर्तन सन्तोष जोशी गजल गायन छैन सर भन्नुभएको छ। म गायन फेरि गायक भइन कि, गाउनु त हुन्थ्यो तर गाउनलाई गलाले स्वरले साथ दिँदैन, त्यही भएर। गेबेल भण्डारी राम्रो गजल इजलासमा उभिएर। सागर विभोर पाल्पाले एउटा गाउने प्रयास गर्नुहोस् भन्नुभएको छ। अब प्रयास पनि मैले गर्न सक्दिनँ होला यो यतिखेर होइन, मैले वाचनमै प्रयास गर्छु, अब गाउन त कसरी प्रयास गर्ने होला र। मैले एउटा गजलै भन्नुपर्ने भयो। अब टाइम पनि धेरै छैन हामीसँग। अब मैले मुस्किलले 4-5 वटा गजल सुनाउँछु। जय गौडेल एकदम धेरै धेरै धन्यवाद सर, लिसनिङ भन्नुभएको छ, आउनु भएको छ। मैले अब एउटा गजल सुनाउँछु। मैले गाउनु त गाउँदिनँ, मैले अब वाचन नै गर्छु। मलाई यो गजलको लागि अघि मलाई एउटा साथीले आग्रह पनि गर्नुभएको थियो। ठिक छ, मैले यही गजल वाचन गर्ने निर्णय गरेँ। मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो, मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो, तिमीलाई जित्नुपर्छ म पनि हार्न जान्दिन, तिमीलाई जित।
लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्।